क्रामाक्पा केन्द्रीय कमिटीको एउटा महत्त्वपूर्ण सभा आज पार्टी केन्द्रीय कार्यालयमा पार्टीका अध्यक्ष आदरणीय कमरेड आरबी राईको अध्यक्षतामा सम्पन्न भयो। र यो सभामा हामीहरू यो गत एक डेढ महिनाभित्रमा हाम्रो पार्टीले गुमाएका हाम्रा वरिष्ठ नेतृत्व पार्टीका महासचिव कमरेड तारामणि राई, त्यसरी नै अस्तिको दिन मात्रै बित्नुभएका केन्द्रीय कमिटी सदस्य कमरेड सन्तोष मोक्तान, पार्टीका केन्द्रीय नेता अथवा दार्जिलिङ हाम्रो गोर्खा समाजका एकजना वरिष्ठ वामपन्थी चिन्तक डिएस बम्जनका धर्मपत्नी युबिना बम्जनको पनि असामयिक निधन भएको कारणले गर्दाखेरि उहाँहरूको निधनप्रति गम्भीर शोक प्रकट गर्दै हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ। र यसरी नै हाम्रो सिपिआरएम पार्टी अल्पसङ्ख्यक जाति गोष्ठीको आत्मनियन्त्रणको कुरा, आत्मरक्षाको कुरालाई लिएर 1996 सालमा गठन भएको हाम्रो सिपिआरएम पार्टी यसपल्ट 2021मा आइपुग्दा 25 वर्ष पुरा गर्यो। यो 25 वर्षको कालखण्डमा क्रामाक्पा पार्टीले जुन उतार चढाउको सामना गर्नु पर्यो र उतार चढाउको सामना गरेर पनि आज क्रामाक्पा दार्जिलिङको राजनीतिक पृष्ठभूमिमा एउटा सशक्त गोर्खा जातिको आत्मनियन्त्रणको अधिकारको कुरा बोल्ने एउटा पार्टीको रूपमा आज पनि यहाँनिर विद्यमान छ। यही अवसरमा 25वां प्रतिष्ठा दिवस अथवा रजत जयन्ती समारोह सँगसँगै पार्टीको तेस्रो केन्द्रीय महाधिवेशन आगामी 18 तारिकको दिन दार्जिलिङमा हामीले आयोजन गरेका छौँ। र यो हाम्रो महाधिवेशनमा पार्टीले आजसम्म लिएका हाम्रा उपलब्धिहरू, हाम्रा कमी कमजोरीहरूमाथि पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। अनि आगामी दिनमा यो जातीय मुक्ति आन्दोलन सँगसँगै वर्गीय मुक्ति आन्दोलन, श्रमजीवी मजदुरहरूका आन्दोलनलाई कुन प्रकारले अघि जान पर्ने, नयाँ दिशामा कसरी जाने, त्यो बारेमा पनि हामी उक्त सम्मेलनमा चर्चा गरेर नयाँ नेतृत्वको साथमा हामी अघि जानेछौँ। र हामी आजको यो सभाद्वारा नै हामी सम्पूर्ण छुटेका जति पनि पहाड तराई र डुवर्समा बसेका हाम्रा पार्टीका पूर्वकर्मीहरू, जसले कसैले पार्टी छोडेर गए, कसैले कोही निष्क्रिय भएर बसेका छन्, ती सबैलाई नै यो एउटा हाम्रो वर्गीय पार्टी, वर्गीय मुक्तिको कुरा बोकेको, जातीय मुक्तिको कुरा बोकेको पार्टी, एकमात्र पार्टी जसले हाम्रो अल्पसङ्ख्यक जाति गोष्ठीको आत्मनियन्त्रणको अधिकारलाई अघि लिएर जान्छ, यो पार्टीमा पुनः सम्पर्कमा आउने पनि हामी आजको यो सभाद्वारा नै हामी आह्वान गर्न चाहन्छौँ मिडियाको मार्फतद्वारा। र आजको यो सभामा हामीले चर्चा गरेका यी विषयहरू सँगसँगै यो गत अक्टोबर 12 तारिकको दिन सम्पन्न भएको त्रिपक्षीय वार्ता विषयमा पनि हामीले चर्चा गऱ्यौँ, जसको बारेमा पार्टीका अध्यक्षले अहिले विस्तृत रूपमा जानकारी गराउनु भयो। र क्रामाक्पाले आफ्नो गठनपछि यसचोटि 2019मा हाम्रा गठबन्धनको एउटा दल भारतीय जनता पार्टीका नेता राजु विष्टलाई हामीले चुनावमा जिताएर पठाइसकेपछि उनले जुन भूमिका र जिम्मेवारी निर्वाह गरिरहेका छन्, यो आजसम्मको जातीय मुक्तिको आन्दोलनमा नै यसलाई एउटा राम्रो काम खुबै राम्रो तरिकाले उहाँले अगाडि बढाइरहेका रहेको एउटा उदाहरण हामी देखिरहेका छौँ। र किनभने क्रामाक्पा गठबन्धनमा छ अनि हाम्रो बारम्बार प्रेसर छ, अनि यही प्रेसर अनुसार सरकारसँग हाम्रो गठबन्धन र कुराकानीको कारणले गर्दाखेरि नै गत 12 तारिक अक्टोबरको दिन हाम्रो त्रिपक्षीय वार्ता भयो। अनि त्यो वार्तामा हाम्रो दलबाट पनि हामीले भूमिका अथवा हाम्रो अंशग्रहण हामीले गऱ्यौँ। र यो त्रिपक्षीय वार्ताद्वारा गोर्खा समस्याको समाधान हुनुपर्छ भन्ने टेक लिएर हामी अघि बढिरहेको समयमा भारतको संविधानभित्र गोर्खाहरूलाई बङ्गालदेखि बाहिरको एउटा व्यवस्था हुनुपर्छ भन्ने जुन प्रक्रिया सुरु भएको छ, यसबिचमा भर्खरै मात्रै बङ्गालकै मुख्यमन्त्री खरसाङको अथवा पहाडको आगमनपछि यहाँका उनले बीजारोपण गरेका केही राजनैतिक दलहरू गोर्खा जातिको नाम बोकेर गोर्खा जातिलाई जयभन्दा बेसी पराजय गरे भोगाएका।
दलहरूले आज ममता ब्यानर्जी अथवा बङ्गाल सरकारको पिट्ठू भएर जुन तरिकाले बङ्गालभित्रको व्यवस्थाको कुरा गरिरहेका छन् अनि उनले एउटा मोहर लगाउनको निम्ति दार्जिलिङ पहाडवासीले बङ्गालभित्रकै व्यवस्था चाहन्छ भन्ने देखाउनको निम्ति उनको समर्थनमा रहेका राजनीतिक दलहरूलाई लगाएर बङ्गालभित्रको व्यवस्था राम्रो व्यवस्था के हुन्छ भन्ने एउटा निष्कर्ष लिएर जान चाहन्छन्, जुन निष्कर्ष ममता ब्यानर्जीले आगामी दोस्रो त्रिपक्षीय वार्तामा लिएर जाने उनले प्रयास गरिरहेकी छन्। यस समयमा हामी ती दलहरूलाई पनि आह्वान गर्छौँ, दया गरी यस प्रकारले जातीय आन्दोलन 1996 साल 86 सालमा चलेको आन्दोलनमा ज्यान गुमाएका शहीदहरू, त्यति बेला भोगेका दुःख कष्ट, 2007 2017मा भोगेका कष्ट, हत्या, शहीद, जेल नेल, यो जम्मैको मूल्य चुकाउनु हो भनेदेखि अलग राज्य बाहेक अर्को कुनै विकल्प रहन सक्दैन बङ्गालदेखि बाहिरको व्यवस्था बाहेक। तर केही साथीहरू चौकी र सत्ताको लालचमा बङ्गालभित्रकै व्यवस्था थाप्ने आतुर देखिन्छन् अनि उनीहरू जिटिएको चुनावसम्म पनि उनीहरू आतुर रहेको, जिटिएको चौकीमा राल काटिरहेको कुराहरू आइरहेको छ। यसले गर्दा यो जातीय आन्दोलनलाई अर्को तरिकाले विक्रय गर्ने एउटा प्रयास भइरहेको स्थिति हामीले देखिरहेका छौँ र हामीलाई लाग्छ यो जिटिएको चुनाव गराउँछु भन्ने बङ्गाल सरकारको कुरा पनि त्यही त्रिपक्षीय वार्तालाई भाँड्ने प्रयास हो, विथोल्ने प्रयास हो। अनि यो जुन चाहिँ निष्कर्ष लिएर जाने, यहाँबाट बङ्गालभित्रकै व्यवस्था लिएर जाने भन्ने जुन कुरा छ त्यो पनि केन्द्र सरकारको सँग हुने त्रिपक्षीय वार्तामा दार्जिलिङको जनताले चाहिँ बङ्गालभित्रकै व्यवस्था चाहन्छ, किनभने त्यहाँको एउटा प्रमुख प्रमुख दलहरूले त यो रेजोल्युसन पठायो, यो प्रस्ताव पठायो, लु हेर्नुहोस् भनेर देखाउनको निम्ति एउटा हतियार हाम्रै भित्रका केही साथीहरूलाई लिएर तयार गर्ने कोसिस गरिरहेका छन्। यो अत्यन्तै दुःखलाग्दो र विडम्बनापूर्ण छ र हामी उहाँलाई आह्वान गर्छौँ, जसले पनि चर्चा गर्छन् भने ती 1200 शहीद, 17को शहीद, 2007को शहीद, अझै पनि कतिजना साथीहरू यो 2017को आन्दोलनमा जेलमा सडिरहेका छन्, उनीहरूको मुद्दा चलिरहेको छ। तिनीहरूको त्याग र बलिदानलाई जुन प्रकारले के अरे उनीहरूको बलिदानलाई के भन्छ एउटा अवहेलना गर्ने प्रयास हुँदैछ, यो कृपया उहाँले नगरून् र यो मुद्दालाई भाँड्ने होइन। तर त्रिपक्षीय वार्तामा क्रामाक्पाको ध्यान अडिएको छ। दोस्रो त्रिपक्षीय वार्ता, त्यसपछि दोस्रो त्रिपक्षीय वार्तामा राज्यको कुरा सुनेर तेस्रो चौथो चरणमा जुन वार्ताहरू हुन्छ त्यसद्वारा नै हाम्रो गोर्खा जातिको आत्मनिर्णयको अधिकार अथवा एउटा हाम्रो चिनारीको कुरा पुरा हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यही विषयहरूलाई लिएर आज क्रामाक्पाको यो सभामा चर्चाहरू गरियो।